आज हामी इन्भर्स फङ्सन ट्रिग्नोमेट्रीको इन्भर्स फङ्सनको एक्सर्साइज 5 क्वेसन नम्बर 9 को बी प्रुभ गर्न गइरहेका छौँ। र क्वेसन नम्बर 9 को हामीलाई तीनवटा केस दिएको छ। फर्स्ट केस बराबर सेकेन्ड केस र सेकेन्ड केस बराबर थर्ड केस। यसमा हामी फर्स्ट केसलाई लेट गर्छौँ। Let sin inverse root over x minus b upon a minus b equal to a हुन्छ हैन। अब हामी यसलाई के हुन्छ भनेपछि जस्तै हामीले sin a यसलाई ए लिएपछि यो चाहिँ यहाँ जान्छ, x minus b upon a minus b हुन्छ। अब sin a को फर्मुला चाहिँ राइट एंगल ट्रायंगलमा के हुन्छ, पर्पेन्डिकुलर बाई हाइपोटेनियस हुन्छ। अब हामीले केबाट जानुपर्छ, from right angle triangle. Right angle ट्रायंगलबाट जानुपर्छ र हामीले एउटा राइट एंगल ट्रायंगल बनाउने। हामीले एउटा राइट एंगल ट्रायंगल बनाउने र यसको चाहिँ पर्पेन्डिकुलर यो हुन्छ, हाइपोटेनियस यो हुन्छ र बेस यो हुन्छ। अब हामीले पर्पेन्डिकुलर र हामीलाई के थाहा छ, पर्पेन्डिकुलर र हाइपोटेनियस। अब perpendicular x minus b root over अनि एच भनेको root over a minus b। हामीले यसलाई छुट्याएर पनि लेख्न सक्छौँ कि यो अन्डर रुटभित्र होल रुट छ नि यो दुइटैको, तर हामीले यसलाई छुट्याएर पनि लेख्न सक्छौँ कि यसरी, जस्तै root over x minus b upon root over a minus b, दुइटालाई फ्र्याक्सनल गर्न सक्छौँ कि छुट्याएर लेख्न सक्छौँ। अब हामीले चाहिँ पत्ता लगाउनु पर्ने के छ, बेस छ यसको। अब हामीले बेसलाई केबाट जाने, पाइथागोरस थ्योरमबाट जाने हैन। अब चाहिँ पाइथागोरस थ्योरमबाट जाँदाखेरि चाहिँ के हुन्छ, Pythagoras theorem h square equal to p square plus b square हैन। अब h square equal to p square plus b square हुन्छ भनेपछि अब के हुन्छ, एचको भ्यालु कति छ हाम्रो, एचको value root over a minus b को होल स्क्वायर इक्वल टु अब पी स्क्वायर, पी स्क्वायर भनेको के छ, रुट ओभर एक्स माइनस बीको होल स्क्वायर। अब हामीले फाइन्ड आउट गर्नुपर्ने के छ, बी स्क्वायर छ। अब हेर, स्क्वायरले रुटलाई हटाउँछ, किनभने रुटको भ्यालु चाहिँ कति हुन्छ, 1/2 हुन्छ। अथवा यसलाई यसरी डाइरेक्ट हट्यो भन्ने नबुझेपछि रुट ए माइनस बीको पावरमा 2 इन्टु रुटको भ्यालु राख्ने 1/2 इक्वल टु यसको पनि यसरी ए माइनस बीको x minus b sorry x minus बीको square into 1/2 plus b square जस्ताको त्यस्तै। अब त थाहा हुन्छ नि, टूले टू हटायो, टूले टू हटायो। अब a minus b equal to x minus b plus b square. अब हेर, यसलाई योसँग ल्याउने, a minus b minus x minus b, x minus b equal to त्यहाँ मात्र के बच्यो, बी स्क्वायर बच्यो। अब यो बच्छ भनेपछि अब ए माइनस बी माइनस, यो माइनसले भित्र चाहिँ के गर्छ, कमन आएछ भनेपछि चिन्ह चेन्ज हुन्छ, कमन ल्याए जस्तै छ नि। अब यसले भित्र मल्टिप्लाई, अहिले कमन ल्याएछ भित्र माइनस छ, अब यसले भित्र मल्टिप्लाई गर्दाखेरि यो कोष्ठभित्र मल्टिप्लाई गर्दाखेरि एक्स प्लस बी हुन्छ इक्वल टु बी स्क्वायर। अब यो मन प्लस माइनस दुईवटा हट्छ, अब a minus x equal to b square. अब स्क्वायर हटाउनको लागि हामीले यसलाई रुटमा हाल्यौँ, a minus x is equal to b, therefore b equal to root over a minus x हाम्रो के आयो, बीको आन्सर आयो हैन। अब हामीले चाहिँ निकाल्नु पर्ने के छ, अब हामीले त्यो केसहरू अब मिडिल साइडबाट जाँदाखेरि हामीलाई थाहा छ, we have, हामीलाई चाहिँ हामीसँग के छ त, हामीले के अब कस, किन भनेपछि साइन, हामीले अब साइन इन्भर्स इक्वल टु के गरेका छौँ, लेट ए गरेका छौँ र साइन ए इक्वल टु यो भ्यालु छ भने अब हामीले यो ट्रायंगलबाट निकाल्ने हो सबै। र यो ट्रायंगलबाट निकाल्दाखेरि चाहिँ अब हामीले कसको फर्मुला लाउने, कसको पनि यही ट्रायंगलबाट निकाल्ने र त्यही भएर हामीले पहिला कस ए निकाल्ने। अब जस्तै कस ए किन राख्यौँ भने हामीले लेट गरेका छौँ र अब ए राख्न मिल्छ यहाँ। कस ए इक्वल टु के हुन्छ? बी बाई एच हुन्छ। के हुन्छ? Base by hypotenuse. अब cos A equal to B भने हाम्रो के छ? अब यहाँ हेर्ने, बी निस्किएको छ हाम्रो root over A minus x upon h भने हाम्रो के छ? Root over A minus B. अब यो छ भनेपछि कस ए हाम्रो जस्ताको त्यस्तै हुन्छ। कस ए हाम्रो के हुन्छ? जस्ताको त्यस्तै। अनि अब यसले मैले अघि भनेको थिएँ, यहाँनिर दुइटैलाई छुट्याउन पनि मिल्छ र होलमा लेख्न पनि मिल्छ। अब मैले होलमा लेखिदिएँ A minus x upon A minus B। तर यस्तो राखे पनि हुन्छ, तर क्वेसनले चाहिँ यस्तो मागेको छ, त्यही भएर मैले यस्तोमै राखिदिएँ। अब हामीले ए यहाँ छोड्दाखेरि हाम्रो के हुन्छ त? कस इन्भर्स के हुन्छ? Root over A minus x upon A minus B। अब त्यो हो भने अब हामीले साइन योलाई चाहिँ हामीले के पुट गरेको छ? ए इक्वल टु ए चाहिँ केलाई पुट गरेको छ भने sine inverse root over x minus b upon a minus बीलाई के पुट गरेको छ? ए पुट गरेको छ। अब यसको ठाउँमा यसको भ्यालु राख्ने। Therefore sine inverse root over x minus b upon a minus b गर्ने होइन, इक्वल टु अब के गर्ने? Cos inverse root over a minus x upon a minus b गर्ने। यो अब एउटा कन्डिसन प्रुभ भयो। एउटा फर्स्ट कन्डिसन त हाम्रो प्रुभ भयो नि। फर्स्ट कन्डिसन हाम्रो के भयो? प्रुभ भयो। अब हामीले थर्ड कन्डिसन, अब हामीले यो फर्स्ट कन्डिसन, सेकेन्ड कन्डिसन चाहिँ प्रुभ भयो। अब हाम्रो थर्ड कन्डिसन छ र अब यो चाहिँ के भयो? प्रुभ भयो। अब हामीले केमा जानुपर्छ? थर्ड कन्डिसनमा जानुपर्छ। अब थर्ड कन्डिसन जाँदाखेरि जसरी हामीले कसको फर्मुला लगायो नि, त्यसरी नै यहाँ पनि ट्यानको फर्मुला लाउनुपर्छ। Tan A is equal to के हुन्छ? P by B, perpendicular by base हुन्छ होइन, बेस हुन्छ। अब पर्पेन्डिकुलर बाई बेस हुन्छ भनेपछि अब हेर, ट्यान ए इक्वल टु के हुन्छ? Tan A equal to P by B भनेपछि हाम्रो पीको भ्यालु कति छ त? पीको भ्यालु हाम्रो root over x minus b upon root over हाम्रो चाहिँ बीको भ्यालु कति छ भनेपछि a minus x, a minus x छ। अब हामी फ्रन्ट पेजमा जान्छौँ र फ्रन्ट पेजमा जाँदाखेरि चाहिँ अब के हुन्छ? A equal to tan inverse अब के छ? रुट ओभर के लेख्न सक्छौँ त? X minus b upon a minus x। किनभने मैले यसमा डाइरेक्ट लेखिदिएँ, तर माथि बुझाएको छु नि, सेम हो। छुट्याउन पनि सकिन्छ, रुटभित्र एउटैमा लेख्न पनि सकिन्छ। अब देयरफोर ए भने त हाम्रो के हो? साइन इन्भर्स के पुट गरेका छौँ? साइन इन्भर्स लेट के गरेका छौँ भने sine inverse x minus b upon a minus b equals to tan inverse root over x minus b upon a minus x। यो पनि प्रुभ भयो, प्रुभड।